नमस्कार, स्वागत छ आजको विशेष प्रस्तुति एसियन गेम्स क्रिकेट क्वालिफायर 2026। सिङ्गापुरको मैदानमा हाम्रो गौरवशाली टिम नेपालले इतिहास लेख्ने तयारी गर्दैछ। यो क्वालिफायर केवल खेल होइन, यो एसियाली गौरवको ढोका पनि हो। यहाँबाट टप 4 टिमहरू जापानमा हुने एसियन गेम्स 2026को लागि मुख्य क्रिकेट प्रतियोगितामा सहभागी हुने मौका हो। जापानले यस एसियन गेम्सलाई खेल संस्कृतिको ठूलो उत्सवको रूपमा प्रस्तुत गर्दैछ। टोकियो र आसपासका मैदानहरूमा एसियाका उत्कृष्ट टिमहरू भिड्नेछन्। नेपालका लागि यो अवसर केवल सहभागिता होइन, गौरव र पहिचानको मौका पनि हो। अब कुरा गरौँ नेपालको स्क्वाडको बारेमा। दिपेन्द्र सिंह ऐरीले कप्तानी गर्नेछन् यस प्रतियोगितामा नेपालको तर्फबाट। नेपालले पठाएको टोली एकदम सन्तुलित पनि छ, आक्रामक पनि छ र अनुभवले निखारिएको पनि छ। अब सन्दीप लामिछानेले स्पिनको जादु देखाउनेछन्। रोहित पौडेलको स्थिरता र आक्रामक ब्याटिङ देख्न पाइनेछ। पावर प्लेमा विस्फोटक ब्याटिङ हामीले कुशल भुर्तेलबाट देख्न सक्छौँ भने भरपर्दो विकेट किपिङ हामीले आसिफ शेखबाट आशा गर्न सक्छौँ। त्यस्तै सोमपाल कामी र करण केसीको त्यो अनुभवी पेस बलरको आक्रमण पनि हामीले त्यहाँ देख्न सक्छौँ भने युवा ऊर्जावान खेलाडीहरू कुशल मल्ल, लोकेश बम, सन्दीप जोरा, शेर मल्ल, नन्दन यादव, आरिफ शेख र साहब आलमको उत्कृष्ट प्रदर्शन पनि हामीले सिङ्गापुरमा आशा गर्न सक्छौँ। यो टोली नेपालको तर्फबाट जाने खेलाडीहरूको सूची मात्रै होइन, यो नेपाल क्रिकेटको आत्मा पनि हो। नेपाल यस प्रतियोगितामा ग्रुप एमा छ। नेपाल, मलेसिया, कतार र चीन। मलेसिया यस प्रतियोगितामा यस समूहमा नेपालको दरिलो र बलियो प्रतिद्वन्द्वी हुन सक्छ। अब कुरा गरौँ सेड्युलको बारेमा। पहिलो गेम नेपालले खेल्नेछ यही 31 मेमा नेपाली समयअनुसार 9 बजेर 30 मिनटमा चीन विरुद्ध। पहिलो खेल सधैँ आत्मविश्वास बनाउने मौका हो। त्यसो त चाइना एकदम कमजोर पनि हो यस समूहको। चाइनालाई दबावमा राखेर नेपालले टी20आईतर्फ धेरैवटा रेकर्डहरू राख्न सक्छ यस खेल मार्फत। दोस्रो गेम जुन 2 तारिक खेल्दैछ 9:30 बजे नै नेपालले कतार विरुद्ध। कतारले क्रिकेटमा एकदम लगानी बढाएको छ र विदेशी खेलाडीहरू पनि भित्राएको छ, इम्पोर्ट गरेको छ क्रिकेटको लागि। तर नेपालको अनुभव र कौशलको अगाडि उनीहरूलाई रोक्न कठिन हुनेछ, यानि कि कतारले नेपाललाई रोक्न सक्दैन र कतार हरेक समय नेपाल विरुद्ध हाबी भएको जस्तो देखे पनि प्रेसरको अवस्थामा नेपालले कतार विरुद्धको उलटपुलट गरेको इतिहास हामीले धेरैचोटि देखिसकेका छौँ। यानि कि कतार विरुद्ध खेल पनि नेपाललाई त्यस्तो गाह्रो नहुन सक्छ। समूहको अन्तिम खेल नेपालले जुन 4 तारिक खेल्दैछ 2:30 बजे मलेसिया विरुद्ध। यो समूह चरणको सबैभन्दा कडा खेल हुनेछ नेपालको लागि सम्भवतः। मलेसिया घरेलु जस्तै वातावरणमा खेल्नेछ सिङ्गापुरमा, तर नेपालले सधैँ दबावमा भए पनि उत्कृष्ट प्रदर्शन गरेको इतिहास छ मलेसिया विरुद्ध पनि। अब कुरा गरौँ क्वालिफिकेसनको बारेमा। यस समूह चरणको टप 2 बने र अर्थात् A1 र A2 भए 7 जुनमा सेमिफाइनल खेल्नेछ नेपालले। सेमिफाइनल जित्यो भने 8 जुनमा फाइनल खेल्नेछ। यानि कि दुईटा समूह छ, A1, ए र A2। So एबाट दुईवटा टिम सेमिफाइनलमा जानेछ भने टूबाट दुईवटा, यानि कि चारवटा टप 4 टिमहरू सिधै एसियन गेम्समा क्वालिफिकेसन पाउनेछन्। तर प्रतियोगिताको विजेताको लागि सेमिफाइनल, फाइनल प्रतियोगिताको सेड्युल पनि छ र 8 जुनमा फाइनल हुनेछ यदि नेपालले सेमिफाइनल जितेको खण्डमा। यही थियो नेपालले जापान भन्ने एसियन गेम्सको छनौटको प्रक्रियाको बारेमा। यदि नेपालले यहाँबाट छानिएर गएमा त्यहाँ एसियाको टेस्ट मान्यता प्राप्त नेपालले बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, भारत र पाकिस्तान जस्तो टिमहरू विरुद्ध खेल्ने मौका पाउँछ। यो नेपाल क्रिकेटको लागि खेल मात्रै होइन, यो हाम्रो पहिचान पनि हो, होइन? यहाँ हामी जाँदाखेरि जसरी भारत र पाकिस्तान विरुद्ध हामीले खेलेको देख्छौँ, त्यहाँ पक्का त्यो देख्दा पक्का पनि हामी नेपाली क्रिकेट फ्यानहरूलाई हौसला सँगसँगै मोटिभेसन पनि हुनेछ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।